भर्ती जाऊ, इन्डिया गएका सब गोर्खा सैनिक नेपालीमा आऊ। अविश्वासी सरकार भयो चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समयको खेर, नेपाली जनताको हिम्मत अब हो यसरी विश्वभरले हेर। नेपालीलाई फुटाइ भारत तिमी हिरो बन्ने, तिम्रो शत्रु फर्काउँदैछन् तिमी के के भन्ने। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो मनमा चिसो पस्यो।
ताली बजाऊ, ताली ताली ल।
खेर गयो मुस्ताङको त्यो सिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ। चैत वैशाख असोजसम्म गडाङ गुडुङ गर्छ, देशमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। बैरक लाग्दो यसपालिको बस्कामा, बैरक लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खान दिउँ है पेटले फल्ने गरी। राकेश सुदले नेपालमा मुद्दा मिलो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गे पिलर गायब गरी नेपाल खान आँटे। छिमेकी देश मध्येबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज। भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने। हाम्रो देशका यी नेताको कछुवाको ताल, गरिब दुखी जनताको हुन लाग्यो काल। हाम्रो देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानोस् बरु लाती। जबसम्म नेपालले टिस्टा नदी छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। जबसम्म नेपालले काङ्गडालाई छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ, अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ। नेपाल देश यी नेताको यिनकै मात्र हो र, यिनले पाप धेरै गरे सकिँदैन धर। हस्, नमस्कार, धन्यवाद।
सही हो, सही हो ल। कुरा सही गर्नुभयो, कुरा सही गर्नुभयो ल। प्राणभन्दा प्यारो छ।
गणतन्त्र,
मुर्दाबाद,
राजतन्त्र, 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 राजसंस्था, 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 गणतन्त्र, राजसंस्था, सङ्घीयता, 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 राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ।
जिन्दाबाद, जिन्दाबाद। देश बचाऊ, देश बचाऊ, देश बचाऊ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
जिन्दाबाद। मान्छेहरू रुखमा चढिरहेका छन्। वाङ्ग लड्यो भने अनि फेरि हात भाइन्छ नि।
रोजगारलाई निर्माण गर्ने, जनताको जीवन स्तर उठाउने र नेपालको गौरवलाई चाहिँ उच्च बनाउने र नेपालमा भएका युवाहरूलाई नेपालमा रोजगारी गर्ने व्यवस्था चाहिँ के भने श्री ५ महाराजधिराजबाट यो आफ्नो चाहिँ कार्यकालमा अब चाहिँ योभन्दा चाँडोभन्दा चाँडो सम्पन्न हुन्छ। यसमा हामी ढुक्क छौँ। अब महाराजधिराज सरकार अहिलेको जस्तो होइन। अहिलेको महाराजधिराज सरकार हामीले बोलेका कुराहरू 5 मिनट 10 मिनटको निम्ति हेरिबक्सन्छ। त्यसकारण महाराजधिराज अहिले अरू दिइरहेका नेताहरूभन्दा धेरै सचेत भइसक्छ।
एकदम सही भन्नुभयो तपाईँले। ल हामी सबैजना सहमत।
हामी नागरिकले बोलेका कुराहरू महाराजधिराज सरकारले अहिले हेरिबक्सँदैछ। यस्तो अवस्था छ महाराजधिराजको। देशमा के भइरहेको छ, नागरिकहरू कता गइरहेछन्, नागरिकले मलाई समर्थन छ छैन भन्ने कुरा अहिले महाराजधिराज सरकारबाट प्रत्यक्ष हेरिबक्सेको छ। यो हामीले चाहिँ महसुस गरेका छौँ, हामीले सञ्चार गरेका छौँ। त्यसकारण पनि राष्ट्र निर्माण गर्ने कुरा भनेको राजाबाट मात्रै सम्भव छ, किनभने राजा एउटा हुन्छ जसले सम्भव छ। सम्पूर्ण विश्वले, सुन्नुहोस्, विश्वका राजतन्त्र
उनले गर्न खोजे जनताले गर्छ भनेर विश्वास गरेर दिएको हो नि त। 22वटा सिट त दिए नि त जनताले। अब उनले एजेन्डा सनातन संस्कृतिको लिनु पर्यो नि, किन डराउँछ उसको सनातन संस्कृतिको एजेन्डा?
एकछिन यता हेर्नु पर्यो।
होइन, म त खादा लगाइदिनेलाई लगाइदिने चलन छ मेरो। त्यस्तो होइन।
ल ल ल ल यता हेर्नुहोस्, ल ल यता हेर्नुहोस्। कहाँ चाप्ने उठाउनु सक्छ यत्रोलाई? ड्राइभर टुवा पऱ्यो ल।
किन भयो भने?
किन भयो भने?
होइन भने हामी चाहिँ समात्न लागि एउटै हिसाबमा बस्छ।
अगाडि बस्नु, अगाडि, यहाँ अगाडि बस्नु।
खै।
अगाडि नजाऊ, अगाडि नजाऊ। राजाको इन्ट्री लास्टमा हुने हो नि। खोइ त।
हातै दुइसक्यो बरु।
ल। ए सबैलाई ल। ओ ल। दामी सिटी गयो त, दामी सिटी गयो ल।